नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, देशमा विकृति, विसङ्गति, बेथितिहरू बढेका बढै छन्, नागरिकहरूमा निराशा बढेको बढै छ। हरेक राजनीतिक दलले नागरिकमा आशा जगाउने भनेर आफ्नो लक्ष्यमा घोषणा गर्छन्, तर जब नेताहरू आफ्नो व्यक्तिगत स्वार्थतिर लाग्छन् र नागरिक स्वार्थतर्फ केन्द्रित हुँदैनन्, तब नागरिकमा आउने भनेको निराशा नै हो। अहिले नागरिकमा आइरहेको निराशाको कारण पनि त्यही हो। यही नागरिक निराशासँग धेरै राज्यका संयन्त्रहरू पनि जोडिएर आउँछन्। राज्यका संयन्त्रहरू प्रमुख अङ्गहरूमध्ये केही कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हुन्। यी तीनवटा अङ्गले नागरिक हितमा काम गर्छन् भनेर जबसम्म नागरिकमा विश्वास जाग्दैन तबसम्म नागरिकहरू थप निराश बन्दै जान्छन् र राज्य असफलताको पहिलो खुड्किलोको रूपमा पनि यसलाई लिइन्छ। हाम्रो केही समय अगाडिसम्मको परिस्थिति हेरियो र आजकै परिस्थिति हेरियो भने पनि नागरिकहरूमा न त कार्यपालिकाप्रति विश्वास छ, सरकारले यसो गर्छ, सरकार हाम्रो पछाडि छ र सरकारले हाम्रो सुरक्षादेखि अन्य धेरै कुराहरूको लागि व्यवस्थापन गर्छ भनेर विश्वास नागरिकहरूलाई छैन। संसदले नीति निर्माण गर्नुपर्ने, नीति निर्माणको राजधानी नै हो भन्दा पनि हुन्छ र उसले राज्यका अङ्गहरूलाई सन्तुलनमा राख्नुपर्ने दायित्व पनि संसदको हो। तर संसद आफै नीतिमा चल्न सक्दैन, नीतिका विषयमा पटक पटक प्रश्न उठ्छन्, त्यसैले संसदमाथि पनि प्रश्न छन्। न्यायपालिकामा त सबैभन्दा ठुलो भ्रष्टाचार छ भनेर न्यायपालिकाबाटै बाहिरिने, नेतृत्व गरेर बाहिरिने व्यक्तिहरूले पनि भनिराखेको अवस्था छ। बेन्च सपिङ हुन्छ भनेर भनिन्थ्यो, त्यसका उदाहरणहरू पनि भेटिएका छन् कि एनसेलको कर प्रकरणमा यस अगाडि अदालतले नै एनसेललाई कर तिर्नु पर्दैन र टेलिया सोनेराले जो नेपालमा बिक्री गरेको एनसेल बिक्री गर्दाखेरि प्राप्त गरेको पैसा छ त्यो लान पाउँछ भनेर सर्वोच्च अदालतले फैसला गरेको थियो। आम नागरिकको यो चरम निराशाका बीचमा एउटा आशाको किरण देखिएको छ। नेपालको टेलिकम्युनिकेसन क्षेत्रमा सबैभन्दा बढी भूमिका निर्वाह गरिराखेको र राष्ट्रलाई सबैभन्दा धेरै कर तिरेको दावी गर्ने कम्पनीले झन्डै 60 अर्ब 71 करोड रुपियाँ विगत 72 सालदेखि 3 वर्ष अगाडिदेखि राज्य कोषमा तिरेको थिएन। तिरेको थिएन मात्र होइन, त्यो तिर्नु पर्ने नै होइन भनेर एक ढङ्गले स्थापित गरेको अवस्था थियो। प्रधानमन्त्रीदेखि सामान्यभन्दा सामान्य नागरिकसम्मका जो पहुँचवाला छन्, जो दबाव समूहका रूपमा काम गर्न सक्छन्, उनीहरूलाई प्रभावमा पारेर एनसेलले कर तिर्नु पर्दैन भनेर भन्ने ढङ्गले काम गरिराखेको अवस्था थियो। तर एउटा सानो सानो समूहले सामान्य मिडियाहरू मार्फत आएको समाचारलाई आधारमा राखेर जब सर्वोच्च अदालतमा रिट हाले, त्यो रिटका विरुद्ध पनि रिट परे। धेरैवटा रिटलाई एकीकृत गरेर प्रधान न्यायाधीश सहितको बृहत पूर्ण इजलासले अहिले एनसेल प्रकरणमा एउटा फैसला गरेको छ र अब कर एनसेलले नै तिर्नुपर्छ। सामान्य कुरा भन्ने हो भने पनि कुनै पनि कम्पनी भनेको एउटा कानुनी व्यक्ति हो। कानुनी व्यक्तिले जब विक्रेताले कर तिर्दैन भनेदेखि स्वतः त्यो व्यक्तिको दायित्व क्रेतामा जान्छ, त्यसैले क्रेता कम्पनीले तिर्नुपर्छ। हो, यही मान्यतालाई सर्वोच्च अदालतले स्थापित गरिदिएको छ र एनसेलले अब 60 अर्ब 61 करोड तिर्नुपर्ने 3 वर्ष अगाडिको दायित्व अहिले 75 अर्ब 38 करोड भएको छ। त्यो रकम राज्य कोषलाई बुझाउनु पर्ने परिस्थिति भएको छ। आज यही सन्दर्भ सामग्री प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले एनसेलले कर तिर्नुपर्ने परिस्थिति कसरी निर्माण भयो, फैसला कस्तो आयो र त्यसलाई कार्यान्वयन गर्ने निकाय के भन्छन् भनेर तयार पारेको एउटा रिपोर्ट।
करिब 61 अर्ब राजस्व पुँजीगत लाभकर मार्फत बुझाउनु पर्ने भए पनि अफसोर कारोबार मार्फत टेलिया सोनेराले एक्जिएटालाई एनसेल बिक्री गरेर टेलिया सोनेरा बन्द गरेपछि ठूला करदाता कार्यालय कर उठाउनु पर्ने रकमको हिसाब मात्र गरेर बस्न बाध्य भयो। कम्पनी नेपालमै चलिरहे पनि तेस्रो मुलुकमा किनबेचको कारोबार गरेर राज्यलाई निरीह जस्तो बनाएपछि टेलियाको करको दायित्व स्वत एनसेलमा सरेको भन्दै एउटा दबाव समूह नै कर असुलीमा क्रियाशील भएको थियो। अघिल्लो पटक ओली सरकारका पालामा कारोबार भए पनि कर उठाउने विषयमा त्यसले पहल गरेन। त्यसपछि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारका अर्थमन्त्रीले राज्यकोषमा आउने छलिएको ठूलो रकम कसरी फिर्ता हुन्छ भन्दै प्रश्न राख्दा एनसेलसँग पुँजीगत लाभकर उठाउनु सामाजिक न्याय विपरीत हुने बताउनु भएको थियो।
लगानी 80% चाहिँ विदेशी कम्पनीको छ। उसले कमाएको पुँजी लान्छ, उसले लगानी गर्ने, उसले कति कति लान पाउन भन्न मिलेन। तर तर लगी बापत सरकारलाई तिर्नुपर्ने केही दायित्व हुन्छ, तिरेरै लान्छ। नतिरेर लाग्यो भनेदेखि त्यो चाहिँ राम्रो होइन। तर राष्ट्र ब्याङ्कमा नेपाल सरकारले तिर्नुपर्ने राजस्व सबै नियमसँग पुऱ्याएरै आफ्नो लाभांश लगेको।
एनसेलको 80% सेयर होल्ड गर्ने कम्पनीले 8 करोड रुपैयाँ लगानी गरेर 1 खर्ब 45 अर्ब भन्दा बढी मूल्यमा एक्जिएटालाई बिक्री गरेको थियो। एनसेलले एक दशकमा आर्जन गरेको लाखौं गुणा बढी पुँजी बापत राज्यलाई तिर्नुपर्ने रकम समेत 60 अर्ब 71 करोड निर्धारण भएको थियो। अहिले ब्याज तथा जरिवाना सहित त्यो रकम 75 अर्ब 38 करोड पुगिसकेको छ। तर एनसेलका लगानीकर्ताको चतुर चालबाट निरह बनेको ठूला करदाता कार्यालय सर्वोच्चको फैसलापछि उत्साही बनेको छ।
मान्छे अब हामीले चाहिँ टेलिया सोनेराको नाममा एसेसमेन्ट गऱ्यौँ, टेलिया सोनेराले मेरो दायित्व होइन भन्यो, एनसेलले पनि टेलिया सोनेराको दायित्व हो भन्यो। एउटा चाहिँ पब्लिकको एउटा पब्लिक इन्ट्रेस्टमा एउटा मुद्दा चाहिँ होइन नि एनसेलबाट तिर्नुपर्छ भनेर भयो। त्यो सबै मुद्दालाई एकैचोटि अदालतले राखेर एउटा निर्णय दियो। पूर्ण इजलासबाट निर्णय के दियो भने पुँजीगत लाभ करको बकुता रकम एनसेल असुल उपर गर्नुपर्छ भनेर दियो। यद्यपि मैले पूर्ण पाठ हेर्न पाएको छैन, त्यसमा धेरै कुराहरू होला। भनेपछि त अब हामी एनसेलमाथि प्रवेश गर्न सक्ने अब आधार चाहिँ देखिरहेको छ यो फैसलाको, अहिले जुन न्युजमा आइरहेको फैसला हेर्दाखेरि। त्यसपछि त हामी एनसेलमाथि नै प्रवेश गर्छौँ नि त। अब
राजस्वले कसैलाई पनि छोड्दैन भन्ने मान्यतालाई राजनीतिक पहुँचको प्रयोगबाट प्रभावित बनाएका कम्पनीहरूलाई सर्वोच्च अदालतले असफल पारिदिएको छ। विभिन्न चरणमा परेका मुद्दाका बृहत्पूर्ण इजलासबाट एकीकृत रूपमा भएको फैसलापछि राज्यकोषमा अब 0.75 खर्ब रुपैयाँ असुल हुने बाटो खुलेको छ।
मलाई लाग्छ पाउँछ, किनकि अदालतबाट निर्णय भइसकेको छ। अब राज्यका निकायहरू पनि निष्ठापूर्वक काम गर्नुपर्छ, उहाँहरूले तलमाथि गर्नु हुँदैन। यति ठुलो रकम जहाँ राज्यको यति ठुलो हितको कुरा छ, मैले अघि पनि भने कि यति रकमले त 8वटा वाइट बढी आउँछन्, यो धेरै ठुलो रकम हो नेपाल जस्तो हाम्रो जस्तो मुलुकको लागि। त्यसैले अब सरकार गम्भीरतापूर्वक लाग्नु पर्यो।
सर्वोच्चको आदेश सुनेसँगै कर उठाउने दायित्व बोकेको ठूला करदाता कार्यालयले बुझ्नुपर्ने रकमको हिसाब तयार पारेर बसेको छ। उसले तयार पारेको हिसाब अनुसार एनसेलबाट अब 75 अर्ब 38 करोड रुपैयाँ असुल गर्नुपर्नेछ। ठूला करदाता कार्यालयले एनसेल कर बुझाउन आफै आउने विश्वास व्यक्त गर्दै नआएमा कर उठाउन कस्तो विधि प्रयोग गर्ने भन्ने विषयमा समेत तयारी गरेर फैसलाको पूर्ण पाठ कुरिरहेको छ।
को जुन सेयर कारोबार टेलिया सोनेरा कम्पनीबाट एक्जिटाले किनेको जुन कारोबार छ, त्यो कारोबारमा पुँजीगत लाभ कर हामीले चाहिँ टेलिया सोनेराको नाममा 160 अर्ब 71 करोड एसेसमेन्ट गरेका थियौँ। त्यसको आजसम्मको मितिमा ब्याजहरू हेर्दाखेरि चाहिँ करिब करिब 75 अर्ब 38 करोडको हामी कहाँ बाँकी देखिन्छ।
दूरसञ्चार प्रदायक कम्पनीले नेपालमा गरेको अस्वाभाविक नाफालाई करछली गरेर बाहिर लैजान राजनीतिकदेखि प्रशासनिक नेतृत्व र न्यायिक क्षेत्र समेतको साथबाट सम्भव भएको हो। अब सर्वोच्चको फैसलाले व्यक्तिगत लाभबाट प्रभावित हुने भन्दा राष्ट्रहितमा भएको फैसला कार्यान्वयनमा सबै निकायले सहयोग गर्न आवश्यक छ।
एनसेल बेचिसकेपछि टेलिया सोनेराले नेपालबाट पैसा लैजानका लागि अनेक प्रयास गर्दा पनि उसले पैसा लैजानका लागि सम्भव भएको थिएन। जब सर्वोच्चबाट नै अन्तरिम आदेशबाट पैसा लान दिनु भनेर आदेश आयो, त्यसपछि राष्ट्र बैंक त्यो पैसा खोल्नका लागि बाध्य भयो र पैसा बाहिरिसकेको अवस्था छ। अब त्यो पैसा बाहिरिएको पैसा बाहिरियो, तर कानुनी व्यक्ति जसका लागि कारोबार गर्ने व्यक्तिहरू छन् ती कानुनी व्यक्ति भनेको एनसेल हो र एनसेलले अब पैसा तिर्नुपर्छ। किनभने कुनै पनि कम्पनीले विक्रेताले राज्यलाई गर्नुपर्ने दायित्व निर्वाह गरेको छ कि छैन भनेर क्रेताले हेर्नुपर्ने हो। यदि हेरेको छैन भने त्यसको दायित्व स्वत क्रेतामा जान्छ। यही मान्यताका आधारमा सर्वोच्चबाट भएको फैसलापछि अब एनसेलले ठूला करदाता कार्यालयमा बुझाउनु पर्ने रकम 75 अर्ब 38 करोड रुपियाँ 0.75 खर्ब रुपियाँ छ। यो 0.75 खर्ब रुपियाँ उसले बुझाउनु पर्नेछ। अब यदि इमान्दार भएर एनसेलले ठूला करदाता कार्यालयमा बुझाउने प्रक्रिया के हो र कसरी कतिवटा किस्तामा बुझाउन मिल्छ भनेर उसले आफैले खोजी गर्यो भनेदेखि सम्भवतः केही रकम उसले छुट पनि पाउन सक्छ। तर जब अदालतको पूर्ण पाठ आयो र एकपटक सूचना दिँदाखेरि पनि उसले फेरि अटेरी गर्यो भनेदेखि उसले करको दायित्व मात्रै होइन, त्यस मार्फत थप जरिवाना समेत तिर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि यो रकम 1 खर्बसम्म पनि पुग्न सक्छ। त्यसैले पनि एनसेलले यति बेलै सचेत हुनुपर्ने समय आएको छ। तर यो सबै परिस्थिति निर्माण गर्नुका पछाडि सर्वोच्च अदालतको नेतृत्व यति बेला जिम्मेवार छ। सर्वोच्च अदालतमा चोलेन्द्र शमशेर जबरा नियुक्त भइसकेपछि उहाँले जब शपथ खानुभयो, शपथ खाएर कार्यभार सम्हाल्दाखेरि नै उहाँले भन्नुभएको थियो कि अदालतको न्यायको दियो निभ्न लागेको, निभाउन खोज्ने प्रवृत्ति पनि देखिएको छ, यसलाई अब कदापि सफल हुन दिइने छैन। न्यायको दियो मानिसको मनमनमा विश्वासका रूपमा बलिरहनेछ, त्यो वातावरण बनाउनेछु भनेर उहाँले आशा लाग्दो भाषण गर्नुभएको थियो। त्यो भाषण सुन्दाखेरि एकदमै आँगै जिरिङ्ग पार्ने गरी उहाँले भाषण गरे पनि धेरै मानिसलाई लागेको थियो राजनीतिक दलका नेता जस्तै भाषण गर्नमा प्रधान न्यायाधीश पनि खप्पिस रहेछन्। तर जब एउटा दुईटा गर्दै काम देखिन थालेको छ, अब नागरिकमा यसले एउटा विश्वास निर्माण गर्छ कि भन्ने अवस्था देखिएको छ र सुरुवातको रूपमा एनसेलको कर प्रकरणमा भएको फैसलालाई लिन सकिन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कार्यभार सम्हालिसकेपछि चाहिँ कस्ता कुरा भन्नुभएको त छोटोमा हामी देखाउँदैछौँ।
न्यायको मन्दिरमा बलिरहेको दीपलाई निभाउने क्रियाकलाप गरेर धङधङाएर आफ्नो घर समेत बिर्सिएर कुबाटोमा जान्छ भने, अर्कै बाटोमा जान्छ भने त्यसको जिम्मेवारी सर्वोच्च अदालतको प्रधान न्यायाधीशले लिएर उहाँलाई घर देखाइदिने वातावरण बनाउन सक्दैन रहेछ। जो मान्छेले न्यायको विवेकलाई, न्यायको आचरणलाई कायम राख्न सक्दैन, त्यो बिर्सिएर सर्वोच्च अदालतको न्यायाधीशको बाटोबाट घरबाट धङधङाएर कुनै कुबाटोमा लिएर जान्छ भने उहाँलाई बोकेर ल्याएर फेरि त्यो न्यायको मूर्तिमा ल्याएर राख्न पनि गाह्रो हुँदो रहेछ।
पछिल्लो समय न्यायाधीशहरूले न्यायको रोहमा बसेर फैसला गर्ने भन्दा पनि जसरी वकिलहरूले आफ्नो पक्षलाई बलियो बनाउनका लागि कानुनको छिद्र खोज्ने र कानुनको भाषामा कतापट्टि त्यसलाई अर्थ्याउन सकिन्छ भनेर प्रयास गर्ने जुन वकिलको धर्म अन्तर्गत पर्छ त्यो काम गर्छन्। न्यायाधीशले पनि त्यसै गरे र उनीहरू आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्नका लागि कुनै पनि विषयमा कुनै पनि प्रकारका फैसला गर्न पछि परेनन् भनेर टिप्पणी भइराखेको अवस्था थियो। यसलाई न्यायालयबाट खुलेर खण्डन गर्ने अवस्था पनि भएको थिएन, खण्डन फैसला मार्फत गर्नु पर्थ्यो, त्यो पनि देखिएको अवस्था थिएन। त्यसैले सबै संयन्त्रहरू त बदनाम भए भए न्यायालय पनि बदनाम भएपछि अब परिस्थिति कस्तो आउला भनेर मानिसहरूमा एक प्रकारको निराशा पनि देखिन थालिसकेको थियो। जसले न्यायपालिकामाथि विश्वास गुम्यो भनेदेखि त्यसबाट आउने परिणामबारे आकलन गर्न सक्थे, विश्वका अन्य घटनाहरूबारे अध्ययन गरेका थिए, उनीहरूमा एक प्रकारको निराशा देखिन्थ्यो। अब चाहिँ आशा जागेको हो त। हामीले वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीसँग कुराकानी गरेका छौँ। उहाँ एनसेलले कर तिर्नुपर्छ भन्ने पक्षमा लडेको एकजना वकिल मध्येको वरिष्ठ अधिवक्ता पनि हो। उहाँले चाहिँ न्यायालयको फैसलालाई कसरी लिनुभएको छ त प्रस्तुत गर्दैछौँ वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीसँगको कुराकानी।
एनसेलको कर छली प्रकरण सडकदेखि सदनसम्म एक बहसको विषय बनिरहेको थियो। विभिन्न संसदीय समिति तथा संसद बैठकमा सांसदहरूले सरकारलाई एनसेलबाट कर उठाउनको लागि दबाब दिइरहेका थिए, तर पनि सरकारले केही गर्न सकिरहेको थिएन। यही बीचमा सर्वोच्च अदालतले बुधबार एक साहसिक निर्णय गर्दै एनसेलबाट कर उठाउनको लागि परमादेश जारी गरेको छ। सर्वोच्च अदालतले जारी गरेको परमादेशलाई कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ, यसका जटिलताहरू के के छन् भन्ने विषयमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्नेछौँ। एनसेल विरुद्ध तपाईहरूले सर्वोच्च अदालतमा किन मुद्दा हाल्नु भएको थियो?
खास गरिकन यो जुन लाभ करको विषय थियो, एनसेललाई नियन्त्रण गर्ने एउटा विदेशी कम्पनी जसलाई रिनोल भनिन्छ, रिनोलले एनसेलको 80% सेयर होल्ड गर्छ। अनि त्यो रिनोल भन्ने कम्पनी चाहिँ बेचियो। बेचिसके पछाडि सुरुमा एनसेलमा लगानी भएको विदेशी लगानी भनेको जम्मा 8 करोड नेपाली रुपैयाँ हो। तर बेच्दाखेरि 1 खरब 45 अरब लगभगमा बेचियो। 8 करोड नेपाली रुपियाँ लगानी गर्ने, बेच्दाखेरि 1 खरब 45 अरब भन्दा पनि बेसीमा बेच्ने। अब यो जुन बिचको यो जुन फरक छ, त्यो फरकलाई चाहिँ पुँजीगत लाभ भनेर भनिन्छ। यसरी पुँजीगत लाभ उठाइसके पछाडि नेपालमा त्यो कर तिर्नुपर्छ कि पर्दैन भन्ने विषय उठ्यो। एनसेल र एनसेललाई पछिल्लो समय लिने नियन्त्रण गर्ने एक्जिएटा लगायतले हामीले यो तिर्नुपर्ने होइन भने, अनि ठुला करदाता कार्यालय र राज्य स्वयंले पनि जसले बेच्यो त्यसले तिर्नुपर्ने हो, एनसेलले तिर्नुपर्ने होइन भने। तर पछाडि फेरि उनीहरूले होइन, अग्रिम कर चाहिँ एनसेलले नै बुझाउनु पर्छ भने र एनसेलले यो बिचमा झन्डै 23 अरब पैसा बुझाइसकेको अवस्था पनि थियो। तर बाँकी लगभग 38 अरब जति पैसा चाहिँ बुझाइएको अवस्था थिएन। त्यो नबुझाइसके पछाडि अब यो कसले बुझाउनु पर्ने हो त्यो कुरा पनि कानुनी रूपमा निर्कल गर्नुपर्ने भयो, कति पैसा बुझाउनु पर्ने हो त्यो कुरा पनि निर्कल गर्नुपर्ने भयो। र राज्यलाई एउटा ठुलो आम्दानी, जस्तो अहिले दुईटा वाइड बडी किन्दाखेरि 21-22 अरबमा दुईटा वाइड बडी किनिएको छ। अब यो एनसेलको टोटल करको पैसा त झन्डै झन्डै यसको 8वटा वाइड बडी किनिन्छ, यति ठुलो रकम छ। यो रकम राज्यमा आउनुपर्छ भन्ने जस्तो पहिलाका पूर्व महालेखा परीक्षक, निमित्त महालेखा परीक्षक सुखदेव भट्टराई, डाक्टर द्वारिकानाथ ढुङ्गेल लगायतका समाजका सिनियर मान्छेहरूलाई लागेर हामीले छलफल गरेर ल यो रिट लिएर जाउँ सुप्रिम कोर्टमा भनेर हामी सुप्रिम कोर्टमा आयौँ। सुप्रिम कोर्टमा आइसके पछाडि अर्को एउटा पनि रिट पऱ्यो कि होइन, यो एनसेलले पैसा तिर्नुपर्ने होइन, अहिलेसम्म एनसेलले तिरेको 22-23 अरब पनि एनसेललाई नै फिर्ता गर्नुपर्छ भन्ने पनि रिट पर्यो। र सँगसँगै त्योभन्दा हामीले गर्नुभन्दा अगाडि नै एनसेलले लाभ कर एउटा प्रत्येक वर्षमा उसले जुन लाभ कमाउँछ त्यसको लाभ करको रूपमा विदेशमा पैसा लान पाऊँ भनेर सर्वोच्च मुद्दा परेको थियो। र हामीले के भन्यौँ भने कर नतिरिकन लाभ लान पाइँदैन है भनेर हामीले गर्यौँ। यो सबै इस्यु चाहिँ अब अदालतमा थियो। अदालतमा भइसके पछाडि पटक पटक सुनवाई भयो, तर अब धेरै लामो मुद्दा भएको कारणले, धेरै लयरहरू भएको कारणले, खास गरिकन एनसेल, एक्जिएटा, रिनोलको तर्फबाट थुप्रै लयरहरू हुनुहुन्थ्यो, 10-12 जना 15 जना लयरहरू हुनुहुन्थ्यो। तर हाम्रो तर्फबाट म एकजना मात्रै थिएँ, त्यसैले उहाँहरूलाई धेरै टाइम लाग्थ्यो, हामीलाई त धेरै टाइम लाग्दैन थियो, हामीलाई पनि 1-2 घन्टा त लाग्थ्यो नै। त्यसले गर्दा छिटो मुद्दा निर्णय हुन नसकेको, त्यसमा मुद्दाको नेचरको कारणले गर्दाखेरि। र हिजो अब मुद्दा अन्तिम रूपमा निर्णय भयो। निर्णय हुँदाखेरि अदालतले हुन त त्यसको पूर्ण पाठ आइसकेको छैन, पूर्ण पाठ आइसके पछाडि नै सबै कुरा थाहा हुन्छ। अदालतले के भन्यो भने जब नेपालमा कसैको व्यापार छ र नेपालको व्यापारबाट नाफा कमाइन्छ भने त्यस्तो नेपालको कम्पनीलाई नै त्यसको व्यापारलाई नै बेचबिखन विदेशमा गरेर गरिन्छ भने नेपालमा त्यसको लाभ कर तिर्नुपर्छ, त्यसबाट छुट पाइँदैन भन्ने कुरा भयो। तर अब कसले तिर्ने त? एक्जिएटाले तिर्ने हो कि या रिनोलले तिर्ने हो कि या टेलिया सोनेराले तिर्ने हो भन्ने प्रश्न थियो। अब रिनोल त आफै बेचेको भएको कारणले रिनोलले तिर्ने कुरा भएन, टेलिया सोनेरा बेच्ने, एक्जिएटा किन्ने। सैद्धान्तिक रूपमा के हुन्छ भने जसले बेच्छ उसैले नै लाभ कर तिर्नुपर्छ सैद्धान्तिक रूपमा। तर किन्ने र बेच्नेको बिचमा दुईटा किसिमका महत्त्वपूर्ण दस्तावेजहरू बनिन्छन् जुनसुकै किसिमको बिजनेस ट्रान्जेक्सन पनि। एउटा त्यसको ड्यु डिलिजेन्स रिपोर्ट भन्छ, त्यसमा के के कानुनी कुराहरू छन्, त्यसका प्राविधिक कुरा के छन्, आर्थिक कुरा के छन्, करका कुरा के छन्, यी सबै कुराहरूको एउटा रिपोर्ट हुन्छ। त्यसका आधारमा कसको दायित्व के भन्ने कुरा निर्कल गरिन्छ। र अर्को चाहिँ एग्रिमेन्ट नै गरिन्छ, कसले कति पैसा तिर्ने, कति पैसा लिने, दायित्व के हुने भन्ने सबै कुरा, त्यसको इन्डेमनिटी, वारेन्टी सबै कुराहरू त्यसभित्र हुन्छ। र कर कार्यालयले पनि एनसेल र एक्जिएटालाई यो तपाईँहरूको एग्रिमेन्ट, जसलाई एसपिए भनिन्छ, सेयर पर्चेज एग्रिमेन्ट र डिडिए पनि पेस गर्नुहोस् भने उहाँहरूले पेस गर्नु भएन। पेस गरि नसकेपछि के कुरा उठ्यो भने यदि उहाँहरूसँग करको दायित्व हुँदैन भने त उहाँहरूलाई किन पेस गर्न अप्ठ्यारो भएर, अप्ठ्यारो नै थिएन। त्यसले हाम्रो प्रमाण ऐनले पनि के ठान्छ भने जब कुनैसँग कुनै व्यक्तिसँग कुनै दस्तावेज हुन्छ र त्यो आधिकारिक निकायले पेस गर्नुहोस् भन्छ र पेस गरिँदैन भने त्यो निजको विरुद्धमै प्रमाण लाग्छ है भनेर हाम्रो कानुनले भन्छ। एउटा अवस्था त्यो रह्यो। दोस्रो अवस्था चाहिँ टेलिया सोनेराले एक्जिएटालाई बेचेपछि किन्ने मान्छेको दायित्व के हुन्छ भने तपाईँले कर तिर्नुभएको छ कि छैन, कर क्लियर गर्नुहोस्, किनकि तपाईँको यो टोटल बिजनेसको मूल्य मैले तिर्ने हो र तपाईँले कर तिर्नु भएको छैन, मैले तिर्ने पैसाबाट कटाउँछु, किनकि ट्याक्स जहिले पनि सोर्सबाट डिडक्ट हुन्छ। त्यो सोर्स भनेको एक्जिएटाले तिर्ने पैसा भयो, यही पैसा म कटाउँछु भनेर एक्जिएटाले भन्नुपर्छ। एक्जिएटाले त्यो काम गर्न सकेन। त्यो गर्न नसक्नु अर्थ के हो भन्दाखेरि ट्याक्सको लायबिलिटी एक्जिएटामा सिफ्ट हुन्छ, कि त टेलिया सोनेरा तिर्नु पर्यो, टेलिया सोनेरा तिराउन नसक्ने हो भने जसले बिजनेस लिन्छ त्यो बिजनेस लिनेले नै तिर्नुपर्ने हुन्छ। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा त टेलिया सोनेरा भन्ने कम्पनी आफूले बेचिसके पछाडि त्यो कम्पनी नै बन्द गर्यो, लिक्विडेट गर्यो, त्यो कम्पनी अस्तित्वमै छैन। अस्तित्वमै नभएको कम्पनीबाट ट्याक्स उठाउन सकिँदैन। एकातिर अब टेलिया सोनेराले ट्याक्स तिर्नुपर्छ भनेर भन्ने हो भने खास गरिकन सरकारी पक्ष त्यही भनिराखेको छ, जबकि सरकारी पक्षलाई के थाहा छ भने टेलिया सोनेरा एक्जिस्ट नै गर्दैन। एक्जिस्ट नै नगर्ने कम्पनीबाट सरकारी पक्षले कर तिर्नुपर्छ भनेर भन्नु चाहिँ हास्यास्पद कुरा, अर्थात् त्यो कर नेपालमा नल्याउने नै एक किसिमको खेल हो। अब त्यो खेलमा किन सरकारी पक्ष लाग्यो भन्ने प्रश्न हामीले पनि गरिराखेका छौँ। यो तिनवटा आधारमा अदालत के निष्कर्षमा पुग्यो भने यति ठुलो रकम नतिर्दाखेरि राष्ट्रलाई नै आर्थिक रूपमा ठुलो घाटा हुन्छ र कर नतिरिकन कसैले पनि व्यवसाय व्यापार गर्न पाइँदैन, कर तिर्नुपर्छ। र अहिले सिङ्गो यो स्रोत, यो जति पनि फाइदा कमाइने हो त्यो त एनसेलको बिजनेसबाटै कमाइने हो, त्यसले जसको हातमा एनसेलको बिजनेस छ उसैले नै तिर्नुपर्छ भनेर अदालतले भन्यो।
अदालतको फैसला त अब राज्यको पक्षमा आयो होइन, यसलाई चाहिँ कार्यान्वयनमा कसरी ल्याउन सकेला?
आयो अदालतको फैसला संविधानको धारा 126 अन्तर्गत अन्तिम हुन्छ र त्यो सबैले पालना गर्नुपर्छ। अदालतको निर्णयलाई पालना गर्दिनँ, म मान्दिनँ भन्न कसैले पनि पाउँदैन। त्यो सरकारले पनि मान्नुपर्छ, कर कार्यालयले पनि मान्नुपर्छ, एनसेलले पनि मान्नु पर्यो, एक्जिटाले पनि मान्नु पर्यो, हामीले पनि मान्नु पर्यो। अदालतले जे निर्णय गर्छ त्यो निर्णयको परिपालना गरिनुपर्छ। त्यसले गर्दाखेरि अदालतबाट सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासबाट जुन निर्णय भयो त्यो निर्णय मलाई लाग्छ छिटोभन्दा छिटो कार्यान्वयन हुनुपर्छ भन्ने मलाई लाग्छ।
यसमा कानुनी जटिलताहरू केही छ कि छैन? अब
केही पनि जटिलता छैन। अदालतले अब फाइनल रूपमा बोलिसक्यो, अब यो अन्तिम रहेको निर्णयमा कुनै कानुनी जटिलता हुँदैन। यसलाई सरकारले निष्ठापूर्वक लागू गर्नुपर्छ। सरकारले लागू गर्न चाहेन, कुनै बठ्याइ गर्यो, एनसेललाई संरक्षण दिने काम गर्यो भने सरकारको नियतमाथि प्रश्न उठ्छ।
कति पैसा कति रकम चाहिँ उठाउनु छ एनसेलबाट अब सरकारले?
त्यसको एकिन हिसाब चाहिँ अब ठुला करदाता कार्यालयले नै गर्नुपर्छ। तर सालाखालो लगभग भन्ने हो भने लास्ट इयर ठुला करदाता कार्यालयले गरेको मूल्याङ्कनमा लगभग 65 अरब हो। त्यो 65 अरबमध्ये 23 अरब एनसेलले तिरिसकेको अवस्था छ भने बाँकी उसले तिर्नुपर्ने हुन्छ। अब त्यो त लास्ट इयरको एसेसमेन्ट भयो। अब यो एक वर्षको बिचको ब्याज हुन्छ, त्यसको पेनल्टी हुन्छ, त्यो गर्दाखेरि झन्डै झन्डै 70 अरब पुग्छ होला। र त्यो त 80%को कुरा मात्रै भयो। अर्को 20%ले पनि अर्को 6 अरब तिर्न बाँकी छ। त्यो 6 अरब पनि गर्दाखेरि लगभग 75 अरब हुन्छ होला लगभग। तर अब यो मैले भनेको।
त्यसलाई तिर्नुपर्ने कर यदि तिरिँदैन भनेदेखि त्यो राज्य विरुद्धको अपराध हो। तर यहाँ त राज्य भनेर जसलाई चिनिन्छ, जसले कानुनको कार्यान्वयन गर्नुपर्ने हो, उसले नै एनसेलले कर तिर्नुपर्ने होइन भन्दै हिँडेको अवस्था थियो। टेलिया सोनेराले तिर्नुपर्छ भनिराखेको अवस्था थियो, जबकि टेलिया सोनेरा भनेको कम्पनी अहिले अस्तित्वमै छैन। अनि रेनल होल्डिङको नाममा 80% एनसेलको सेयर थियो, तर त्यसको बिक्री गर्ने कम्पनी थियो टेलिया सोनेरा। अनि टेलिया सोनेराले एक्जिएटा कम्पनीलाई जब एनसेल बिक्री गर्यो भनेदेखि बिक्री गर्दाखेरि खरिद गर्ने व्यक्तिले पनि अथवा कम्पनीले पनि त्यो कम्पनीका कानुनी दायित्वहरू पुरा भएका छन् कि छैनन्, ती पुरा भएका छैनन् भने त्यो दायित्व कसले पुरा गर्ने हो, त्यसलाई निर्वाह गर्ने दायित्व कसको हुन्छ भन्ने जस्ता कुरा कानुनी रूपमा नै क्लियर भएपछि मात्रै उसले त्यो कारोबार गर्नुपर्ने हुन्छ। तर यहाँ अफसोर कारोबार गरियो, जुन जुन देशमा कम्पनी छ त्यो देशमा कारोबार गरिएन, अर्को देशमा गएर कारोबार गरियो। र त्यसरी कारोबार गर्दै गर्दाखेरि पनि जुन कम्पनी हो त्यो सेयरवाला कम्पनीलाई चाहिँ बिक्री अर्को कम्पनीले गर्छ र एनसेल बिक्री हुन्छ। बिक्री गर्ने कम्पनी जसको नाममा दायित्व छ त्यो कम्पनी आफै खारेज गरिदिन्छ र कम्पनी लिक्विडेसनमा जान्छ। भनेपछि यो सामान्यत यो जे भइरहेको छ यो हुनुको मतलब भनेकै राष्ट्रलाई ट्याक्समा छली गर्नु र त्यो ट्याक्सबाट उन्मुक्ति लिएर फाइदा अत्याधिक मात्रामा लिनु हो। यसै पनि एनसेलले 10-11 वर्षको बीचमा नै 1812 गुणा पुँजी वृद्धि गरेको अवस्था छ। त्यो वृद्धि गरेको पुँजीलाई राज्यले ट्याक्सेबल एमाउन्टको रूपमा मान्छ र त्यसमार्फत कर लाग्छ। त्यो कर लागेर पर्ने दायित्व भनेको 60 अर्ब 71 करोड थियो जति बेला एनसेल बिक्री भयो। त्यो बिक्री गरेको बेला ठुला करदाता कार्यालयले कति कर उठाउनुपर्छ राज्यले भनेर हिसाब गरेर राख्यो, तर त्यो हिसाब उसले आजको दिनसम्म पनि उठाउन पाएको छैन। त्यसबाहेकको हिसाब पनि उसले गरिराखेको छ। अब जरिवाना सहित कति हुन्छ भनेर अहिलेकै मितिमा त्यसको हिसाब गर्दाखेरि 75 अर्ब 38 करोड रुपियाँ हुन आउँछ। तर त्यो पैसा कसबाट उठाउने भनेर ठूला करदाता कार्यालय अन्यलमा थियो। सर्वोच्च अदालतले फैसला गरेको छ र एनसेल मार्फत नै त्यो रकम असुली गर्ने, त्यो करको रकम असुली गर्ने भनेको छ। अब चाहिँ ठूला करदाता कार्यालयले कस्तो तयारी गरिरहेको छ त? हामीले ठूला करदाता कार्यालयका प्रमुख धनीराम शर्मासँग कुराकानी गरेका छौँ। प्रस्तुत गर्दैछौँ शर्मासँगको कुराकानी।
एनसेलको सेयर कारोबारमा लागेको पुँजीगत लाभ कर उठाउन कति बाँकी छ?
एनसेलको जुन सेयर कारोबार टेलिया सोनेरा कम्पनीबाट एक्जिटाले किनेको जुन कारोबार छ, त्यो कारोबारमा पुँजीगत लाभ कर हामीले चाहिँ टेलिया सोनेराको नाममा 61 अर्ब 71 करोड एसेसमेन्ट गरेका थियौँ। त्यसको आजसम्मको मितिमा ब्याजहरू हेर्दाखेरि चाहिँ करिब करिब 75 अर्ब 38 करोडको हामी कहाँ बाँकी देखिन्छ।
जस्तो त्यो रकम चाहिँ उठाउनु भनेर सर्वोच्च अदालतले परामर्श जारी गरेको छ, कसरी कार्यान्वयन गर्नुहुन्छ?
सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ हामीलाई प्राप्त भएपछि हामी त्यसमा त्यो फैसलामा बोलेको सिद्धान्त आधारको आधारमा हामी बक्ौता असुल गर्छौँ। अब अहिले खालि संक्षिप्त रूपमा मात्रै हामीले अब कुराहरू आएको छ, न्युजको रूपमा आएको छ, हामीलाई फर्मल्ली कुनै आइसकेको छैन। फैसलाको पूर्ण पाठ हामीले पनि कुरिरहेको छौँ। हामी छिटोभन्दा छिटो पूर्ण पाठ आउने बित्तिकै हामी त्यसमा आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ। र अब अहिले आइरहेको न्युजको आधारमा हेर्दाखेरि चाहिँ अब एनसेल अहिलेको म्यानेजमेन्टसँग असुल गर्ने भन्ने खालको आएको छ भन्ने छ। त्यो भएपछि हामी हाम्रो जति बाँकी रकम छ त्यसमा हामी एनसेल प्रणालीसँग हामी माग गर्छौँ, त्यसरी हामी असुल गर्छौँ।
जस्तो यति ठुलो रकम तिर्नुपर्ने रहेछ एनसेलले होइन, त्यही पनि ठुला करदाताको कार्यालय किन जिम्मेवार हुन सकेन? सर्वोच्चको परमादेश नै कुर्नुपर्ने अवस्था आयो।
कानुनी विवादमा परिसकेको विषय भइसकेपछि हाम्रो अहिले केही गर्न सक्ने अवस्था थिएन। के थियो भने यसमा क्लियर हुनुपर्छ, हाम्रो कार्यालयले कर लाग्दैन भनेको छैन, कर लाग्छ भनेकै हो। त्यही भएर त कर निर्माण भयो। ठुला टेलिया सोनेराको नाममा कर निर्माण पनि भयो र अनि टेलिया सोनेरालाई एनसेलले तिर्नुपर्ने पैसा रोका पनि गरियो। तर के भयो भने अदालतको अन्तरिम आदेशको कारणले रोका फुकुवा भएर पैसा बाहिर टेलिया सोनेराले जान पायो। भनेपछि कर प्रशासनले कर लाग्दैन, कर असुल नगर्ने भनेको भन्दा पनि विवाद हो, डिस्प्युट हो, डिस्प्युट एउटा कोर्टमा गयो, पूर्ण इजलासबाट त्यसलाई निर्णय भएर अब एउटा किनारा आएको छ, फैसला आएको छ, त्यसले एउटा अब चाहिँ विवादलाई निरूपण गरेको छ। त्यो विवाद अनुसार त्यो निरूपण गरे अनुसार हामी फैसला कार्यान्वयन गर्छौँ। यसमा चाहिँ ठुला करदाता कार्यालयले चुप लाएर बसेको कर नलागेको भने चाहिँ होइन, किनभने उसले त केही आंशिक पैसा केही पैसा त बुझाएको पनि हो र हामीले लाग्छ भनेर त एसेसमेन्ट गऱ्यौँ। त्यसले गर्दाखेरि यसमा हामीले चाहिँ नलागाएको तिर्न नखोजेको भन्ने अर्थ लाग्दैन।
जस्तो कतिपय अवस्थाहरूमा चाहिँ सेवा दिँदै गर्दाखेरि होइन करहरू नतिरेपछि सेवा नै बन्द गरिएको पनि त हुन्थ्यो नि त उदाहरण चाहिँ, तर एनसेलको सेवा चाहिँ बन्द गर्न किन सकिएन अथवा त्यसलाई कर तिर्न पर्ने बाध्यता गराउन किन सकिएन त?
यसमा अलिकति तपाईँलाई थोरै स्पष्ट मैले के गर्नुपर्छ भने यसमा हामीले चाहिँ जुन कर निर्माण गरेका थियौँ, जुन अहिले अघि मैले जुन 75 अर्ब कुरा गरेँ, 75 अर्ब यो कार्यालयबाट कर निर्माण हुँदाखेरि चाहिँ टेलिया सोनेराको नाममा भएको थियो, एनसेलको नाममा भएको थिएन। यसमा तपाईँ स्पष्ट हुनुपर्छ। त्यो सेयर कारोबारमा पुँजीगत लाभ कर चाहिँ टेलिया सोनेराको नाममा कर निर्माण भएको हो। तर अहिले अदालतले अब त्यो पैसा चाहिँ टेलिया सोनेराबाट होइन एनसेल असुल गर भनेर भनेपछि मात्रै हामीले एनसेलमाथि दाबी गर्न सक्छौँ। हिजोको दिनमा हाम्रो जुन कर निर्माण थियो त्यो चाहिँ टेलिया सोनेरामाथि थियो। अब त्यो रङ थियो कि राइट थियो भन्ने कुरातिर अहिले नजाउँ। हिजो कार्यालयले एउटा निर्णय निर्धारण गर्यो, त्यो विषय विवादमा भयो। विवाद गरेर अहिले अदालतले क्लियर के गरिदियो भने अब त्यो चाहिँ त्यो टेलिया सोनेराको त्यो क्यापिटल गेनको ट्याक्स चाहिँ एनसेलबाट असुल गर्नुपर्छ भनेपछि बल्ल हामी एनसेलतिर प्रवेश गर्दैछौँ। अहिलेसम्म त हामीले एनसेलबाट असुल गर्नुपर्ने भन्ने त हाम्रो अफिसियल्ली एसेसमेन्टबाट त त्यस्तो देखिँदैन थियो, त्यो कारणले हामी एनसेललाई नगरेको। तर अब जब निर्णय त्यसरी आइसकेपछि अब चाहिँ एनसेलबाट उठाउनुपर्छ भनेपछि हामी एनसेलमाथि विभिन्न लिगल एक्सनहरू लिएर भए पनि हामी त पैसा उठाउन सक्छौँ। त्यसरी अहिले त्यो कारणले हो न त। त्यसरी चाहिँ अब एनसेलकै भएको त बाँकीदेखि नै एनसेललाई नै हामी सर्भिस उसको आफ्नो बिजनेस गर्न दिइरहने भन्ने अवस्था होइन, त्यो अवस्था त होइन। टेलियाको नाममा एसेसमेन्ट भएको हो, विवादै विषय नै त्यही हो। अब हामी चाहिँ केही मान्छे अब हामीले चाहिँ टेलिया सोनेराको नाममा एसेसमेन्ट गऱ्यौँ, टेलिया सोनेराले मेरो दायित्व होइन भन्यो, एनसेलले पनि टेलिया सोनेराको दायित्व हो भन्यो। एउटा चाहिँ पब्लिकको एउटा पब्लिक इन्ट्रेस्टमा एउटा मुद्दा चाहिँ होइन नि एनसेलबाट तिर्नुपर्छ भनेर भयो। त्यो सबै मुद्दालाई एकैचोटि अदालतले राखेर निर्णय दियो। पूर्ण इजलासबाट निर्णय के दियो भने पुँजीगत लाभ करको बक्ौता रकम एनसेल असुल गर्नुपर्छ भनेर दियो। यद्यपि मैले पूर्ण पाठ हेर्न पाएको छैन, त्यसमा धेरै कुराहरू होला। भनेपछि त अब हामी एनसेलमाथि प्रवेश गर्न सक्ने अब आधार चाहिँ देखिरहेको छ यो फैसलाको, अहिले जुन न्युजमा आइरहेको फैसला हेर्दाखेरि। त्यसपछि त हामी एनसेलमाथि नै प्रवेश गर्छौँ नि त। अब त
एनसेललाई पुँजीगत लाभ कर छुट के आधारमा दिइएको थियो?
एनसेललाई पुँजीगत लाभको छुट दिएको थिएन। एनसेलले योभन्दा अगाडि 21 अर्ब प्लस ब्याजसहित अराउन्ड 23 अर्ब त पैसा बुझाइ पनि सकेको छ, क्यापिटल गेन ट्याक्स नै बुझाइसकेको हो। एनसेललाई छुट दिएको थिएन। सामान्यतया अब यो विवादको करको विषय अब कहिलेकाहीँ जटिल विवाद बन्छ, कानुनमा पनि कर कानुन त्यति सजिलो पनि हुँदैन। हामीले त्यति बेला कर निर्णय यदि म त्यति बेला नेतृत्वमा थिइनँ, तर जसो भए पनि एउटा संस्थागत निर्णयको कुरा पक्षमा मैले बोल्नुपर्ने हुन्छ। हिजो जे एसोसिएसन भयो त्यसमा भन्दाखेरि के भयो भने सामान्यतया पुँजीगत लाभ कर भनेको चाहिँ लाभ गर्ने व्यक्ति अथवा बेच्ने व्यक्तिले तिर्नुपर्छ भन्ने मान्यताको आधारमा हिजो हामीले टेलिया सोनेरालाई कर लगायौँ। त्यो भनेको एनसेललाई छुट दिएको भन्दा पनि लाभ गरेको टेलिया सोनेराले भएको कारणले टेलिया सोनेरामाथि कर निर्णय भयो। तर अब अहिले अदालतले के भनिदियो भने अब मैले पूर्ण पाठ नहेर्दै मैले अब एकदम फेरि अलिकति क्लियर के कुरा गर्नुपर्छ भने भोलि अदालतको पाठमा के कुरा आउँछ त्यसको अनुमान गरेर अहिले म बोल्न मिल्दैन। तर अब अहिले के मैले संक्षिप्त मात्रै सारमा जुन आएको आधारमा हेर्दाखेरि चाहिँ पुँजीगत लाभ कर टेलियाबाट होइन एनसेलबाट सुरु गर भनेर आइसकेपछि मात्रै अब हामी एनसेलतिर प्रवेश गरेर त्यो छुट चाहिँ हिजो पनि दिएको होइन। त्यही कारोबारमा हामीले
सर्वोच्च अदालतबाट एउटा आशलाग्दो फैसला भएको छ। त्यो आशलाग्दो फैसलाले आम नागरिकमा न्यायालय चाहिँ अझै बिक्रीमा गइसकेको छैन, सधैँ बेन्च सपिङ हुँदैन, न्यायालयमा सच्चा वकिलहरू पनि बस्छन् भनेर पनि एक प्रकारको विश्वास जागेको छ। यो आशालाग्दो निर्णयले अदालतले विकास निर्माणमा पनि रोक्छ, न्यायालयले नै छुट दिएका कारणले गर्दाखेरि ठुलो रकम पनि देशबाट बाहिरिन्छ र राजस्वमा पनि घाटा लाग्छ भन्ने मान्यता खण्डित गरेको छ। अब यो आशालाग्दो परिस्थितिलाई निरन्तरता दियो भनेदेखि न्यायालयको साख पुनः फर्किने अपेक्षा चाहिँ गर्न सकिन्छ। न्यायालयको एनसेल प्रकरणमा भएको फैसलापछि वकिलहरूले चाहिँ कसरी लिएका छन् त? हामीले अधिवक्ता कृतिनाथ योगीसँग कुरा गरेका छौँ, उहाँसँगको छोटो कुराकानी अब प्रस्तुत गर्दैछु।
यो कानुन रूपमा चाहिँ राज्यले एनसेल विरुद्धको मुद्दा जितेको छ, यसलाई यो फैसलालाई चाहिँ कार्यान्वयनमा ल्याउन के गर्न सकेला?
एकदम, किनभने यसमा किन कार्यान्वयनमा जटिलता आउने कुरै छैन, किनभने सर्वोच्च अदालत भनेको अभिलेख अदालत पनि हो। सर्वोच्च अदालतलाई अभिलेख अदालतको रूपमा देखिन्छ, किनभने योभन्दा माथिल्लो कुनै निकाय पनि नभएको हुनाले यो अन्तिम निकाय हो, अभिलेख अदालत हो। मैले यहाँलाई भनिसकेँ, किनभने सर्वोच्च अदालतले गरेको फैसलामा कार्यान्वयनमा जटिलता आउने भन्ने प्रश्नै छैन। यो आउँछ, किनभने यो फैसला यो तयार हुन्छ। यो फैसलाको पूर्णपाठ आइसकेपछि, फैसलाको पूर्णपाठ आउन केही समय लाग्ला नै, फैसलाको पूर्णपाठ आइसकेपछि अनि यो चाहिँ कार्यान्वयनमा आउँछ। अनि किनभने उसलाई सम्बन्धित निकायलाई जुन एउटा आदेश दिइन्छ, यो फैसलाको जानकारी गराइन्छ, त्यसपछि अनि कार्यान्वयनमा आउँछ।
किन एनसेलले यति ठुलो कर नतिर्नुको पछाडि चाहिँ होइन कम्पनी नै जिम्मेदार छ कि राजनीतिक दलहरू पनि जिम्मेवार देख्नुहुन्छ?
अब यसमा दुवै छ। हेर्नुहोस्, पहिला कुरो एनसेलले यत्रो कर नतिर्नुमा पहिलो कुरा त कम्पनी जिम्मेवार त छँदैछ, राज्यले पनि मोनिटरिङ गर्नु पर्थ्यो राज्यले, किनभने हामी कहाँ अब किन भन्दाखेरि सबैभन्दा ठुलो कुरो कानुन हो। हेर्नुहोस्, कानुनभन्दा माथि कोही पनि कुनै पनि संस्था हुँदैन, कुनै व्यक्ति विशेष पनि हुँदैन। रुल अफ ल, किनभने रुल अफ ल फेरि हामी कहाँ नभएको भन्न मिल्दैन, कानुन छ, तर पनि एउटा राज्यले मोनिटरिङ गर्नु पर्थ्यो बेला बखतमा, मोनिटरिङ नगर्दाखेरि यो अवस्था आएको हो। तर ढिलै भए पनि के त भने राज्यले जितेको छ, किनभने अब पहिलो कुरो राज्यले जितेको छ र यो फैसला हिजो सर्वोच्च अदालतले गरेको फैसला जुन सम्मानित के अरे हाम्रो के अरे प्रधान न्यायाधीश सम्मिलित एउटा के अरे ज्यूसहितको एउटा सम्मिलित इजलासले गरेको जुन फैसला छ अथवा भनौँ सर्वोच्च अदालतले गरेको फैसला छ, यो कार्यान्वयनमा आउँछ, निश्चय नै आउँछ,
अब राज्यले सबै पैसा पाउँछ त एनसेलबाट?
पाउँछ। किन पाउनुपर्छ, सर्वोच्च अदालतले फैसला कार्यान्वयन हुनुपर्छ, सर्वोच्च अदालतले गरेको फैसलालाई लागू हुनुपर्छ, कार्यान्वयन हुनुपर्दछ। सर्वोच्च अदालतले गरेको जुन फैसला छ, अक्षरश फैसला छ, त्यो फैसलाको अक्षरश कार्यान्वयन हुनुपर्छ, हुन्छ पनि, त्यसमा कुनै पनि दुविधा छैन।
यो एनसेलबाट पैसा उठाउनको लागि चाहिँ होइन किन ठुला करदाताको कर कार्यालय किन जिम्मेवार हुन सकेन होला?
अब यो हेर्नुहोस्, अब यो मैले भनिसकेँ, अब वास्तवमा यो मोनिटरिङ गर्नु पर्थ्यो। हामी कहाँ राज्यको एउटा मोनिटरिङ गर्ने निकाय सम्बन्धित संस्थाहरू अलिकति गैर जिम्मेवारी भएको जस्तो देखियो, यसले उदाहरण देखियो। अब यो किन भयो, उहाँहरूको एउटा लापरवाही पनि छ हेर्नुहोस्, किनभने यो मात्रै होइन, हरेक अरू संस्थामा तपाईँले हेर्नुभयो भने केही लापरवाही पक्कै पनि छ। किन भन्दाखेरि राज्यले एउटा उहाँहरू एउटा के त भने राज्यले यत्रो एउटा हामी कहाँ कानुन छ, सिस्टम एउटा भनौँ सिस्टम पनि छ भनिया छ, हरेक कुरालाई सिस्टममा ल्याउन पनि खोजिया छ, तैपनि गर्दा गर्दै नभएको पनि हो कि। तर पनि मलाई के लाग्छ त्यो चाहिँ होइन, किन राज्य यो चाहिँ संस्थाहरू गैर जिम्मेवारी भएकै हो जस्तो लाग्छ मलाई
यो एनसेल र यो कर प्रकरणलाई होइन जुन मुद्दा पनि जितेको छ यसलाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन होस् भन्नको लागि र होइन यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो विषयलाई। किनभने हेर्नुहोस्, मैले यहाँहरूलाई मैले एउटा आम एउटा मिडियालाई मैले के भन्छु भने मैले भनिसकेको छु, कानुन रुल अफ ल, हामी कहाँ रुल अफ ल छ हेर्नुहोस्, कानुनको शासन छ, किनभने संविधान छ, कानुन छन्, स्पेसिफिक कानुनहरू पनि हामी कहाँ छन्। भनेपछि हामी कहाँ पद्धति पनि छ।
अब यसलाई चाहिँ यो राज्यले यो चाहिँ सर्वोच्च अदालतले गरेको फैसला हुबहु कार्यान्वयन हुनुपर्दछ, अक्षरश कार्यान्वयन हुनुपर्दछ, हुन्छ पनि। पहिला कुरो त्यो फैसलाको पूर्णपाठ आउनै समय लाग्छ, हिजो मात्रै फैसला भयो हो। तसर्थ किनभने केही समय त लिएला अहिले, हप्ता 10 दिन 15 दिन सम्ममा एउटा फैसलाको पूर्णपाठ आउला अथवा केही समयभित्रमा यथाशीघ्र चाँडो फैसला आउला, पूर्णपाठ आउला। पूर्णपाठ आइसकेपछि सम्बन्धित संस्थाहरू जुन सम्बन्धित कम्पनीको नाममा चाहिँ जुन कर तिराउने कुरा छ त्यो चाहिँ किनभने उहाँहरूको लागि एउटा पत्रचार हुन्छ, फैसलाको एउटा पाठ जान्छ। तसर्थ त्यस गइसके पछाडि यथाशक्य चाँडो यो चाहिँ कर असुली हुन्छ। यसमा कुनै पनि अप्ठ्यारो जटिल अवस्था देखा पर्दैन। यो सर्वोच्च अदालतले गरेको फैसला हुबहु कार्यान्वयन हुन्छ।
राज्यले नीतिमा चल्न सकेन, नीति कार्यान्वयन गरेन र व्यक्तिका स्वार्थहरू हाबी भयो भनेदेखि राज्य कहिलेकाहीँ लाचार हुन्छ। 3 वर्षसम्म एनसेल कर प्रकरणमा राज्य लाचार भएको थियो। त्यो लाचारीबाट मुक्ति दिनका लागि सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गरेको छ र यो फैसला कार्यान्वयन भइसक्दाखेरि राज्य उपस्थित हुन्छ र राज्यको उपस्थितिमा कुनै पनि व्यक्तिले आफ्नो दायित्वबाट छुट पाउन सक्दैन। कानुनी दायित्व र करको दायित्व, अझ करको दायित्वबाट उन्मुक्ति त पाइँदै पाइँदैन। कतिपय देशहरूमा मानिसले हत्याबाट कानुनी दायित्वबाट मुक्ति पाउन सहज हुन्छ, तर करको दायित्वबाट मुक्ति पाउन सहज हुँदैन। किनभने हत्याबाट मुक्ति पायो भने त्यसले व्यक्तिमाथि मात्रै अपराध गर्छ, तर करको दायित्वबाट उन्मुक्ति भयो भने उसले आम नागरिक सँगसँगै राष्ट्रमाथि नै उसले कुठाराघात गरिरहेको हुन्छ। राष्ट्रद्रोहको मुद्दा हुन आउँछ कर छल्नु भनेको। हुन त हाम्रोमा नक्कली भ्याट बिलदेखि हरेक प्रकरणमा छुट दिने अभ्यास रहँदै आएको छ र ठूला व्यवसायीहरू जहिले पनि करको दायित्वबाट उन्मुक्ति हुनका लागि अनेक बाटो खोजिरहेका हुन्छन्। त्यही खोज्ने क्रममा यस्तोसम्म गर्छन् भन्ने उदाहरण बनेको छ एनसेल कर प्रकरण। अब यो बाटोलाई चाँडै निप्टारा लगायो भनेदेखि अनि नागरिकमा आशा जाग्न सक्छ। हामीले सर्वोच्चको फैसला अनि करको दायित्वबाट उन्मुक्ति लिइरहेको एनसेललाई सर्वसाधारणले चाहिँ कसरी हेरिरहेका छन् त? हामीले सर्वसाधारणसँग कुराकानी गरेका छौँ, सर्वसाधारणको कुराकानी प्रस्तुत गर्छौँ र सँगै विश्राम पनि जोड्नेछौँ।
सर्वसाधारणले भने घाँस, बाँस, कपास जस्ता आधारभूत कुराहरूमा तथा औषधि उपचारका खर्चहरूमा समेत ट्याक्स तिर्नुपर्ने हुन्छ। तर ठूला ठूला कम्पनीहरू भने आफ्नो कर छली गरेर राज्यलाई ठग्दै आइरहेका छन्। यसको पछिल्लो उदाहरण एनसेललाई लिन सकिन्छ। उसले अर्बौं अर्ब रुपैयाँ सरकारलाई कर नतिरेर बसिरहेको थियो। यही बीचमा सर्वोच्च अदालतले बुधबार एक साहसिक निर्णय गरेर एनसेलबाट कर असुली गर्नको लागि परमादेश जारी गरेको छ। सर्वोच्च अदालतको यो निर्णय कस्तो लाग्यो भनेर र कर नतिर्ने ठूला ठूला कम्पनीहरूलाई के कारबाही गर्नुपर्छ भनेर आज हामीले सर्वसाधारणसँग कुराकानी गर्नेछौँ। परमादेश जारी गरेको छ, यो निर्णय चाहिँ तपाईँलाई कस्तो लाग्यो?
पक्कै पनि यो हामी साधारण जनताको हिसाबले हेर्दाखेरि जुन पहिला आउन नसकिरहेको देशमा आउनुपर्ने जुन करको विषयहरू छ, हामी साधारण जनताहरू जुन नर्मल जब गर्नेहरूले जसरी हामीले ट्याक्स तिर्छौँ गभर्मेन्टलाई, हामी सानो सानो हिसाबले त यत्रो कर तिरिरहेछौँ भने अब गभर्मेन्ट को चाहिँ नेपालमा रहेको यत्रो अन्तर्राष्ट्रिय कम्पनीहरूबाट चाहिँ लिनपर्ने करमा चाहिँ सरकारले जुन अहिले प्रधान न्यायाधीशहरू लगायत हाम्रो सर्वोच्चबाट जुन निर्णय आएको छ, यसले गर्दा हामी जस्तो सर्वसाधारण जनताहरूको लागि र देशको लागि चाहिँ यस्तो कम्पनीबाट कर उठाउनु पक्कै पनि राम्रो विषय हो। र त्यस्ता यदि कर उठ्न अरू बाँकी कम्पनीहरू कोही छ त्यस्तो भने यसलाई चाहिँ तुरुन्त सर्वोच्चबाट अथवा गभर्मेन्टबाट चाहिँ यस्तो एक्सनहरू लिएर त्यस्तोलाई चाहिँ अरू पनि कम्पनीबाट उठाउनुपर्छ भन्ने हामी सर्वसाधारणको चाहिँ बुझाइ छ।
यो कर छली गर्ने ठुला ठुला कम्पनीहरूलाई के कारबाही हुनुपर्छ जस्तो लाग्छ?
यसको लागि त गभर्मेन्टबाट स्ट्रङ डिसिजनै लिनुपर्छ। जुन अहिलेको पावर सरकार छ होइन, दुई तिहाईको सरकार छ, यो बेलामा पनि उहाँहरूले चाहिँ कार्यान्वयन गर्न सक्नु भएन भने अरू मिलिजुलीको गभर्मेन्टले त झन् गर्नै सक्दैन। उहाँहरूले चाहिँ नेपालको सानोदेखि ठुलोसम्म जुन करको सिस्टमहरू छ देशको, त्यो सबै करलाई चाहिँ कलेक्सनमा ल्याएर देशको राजस्व र ढोकुटी वृद्धि गर्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने छ। त्यो चाहिँ गभर्मेन्टले चाहिँ स्ट्रङ कानुन लिएर आएर अघि बढ्नुपर्ने हुन्छ।
होइन, सर्वोच्च अदालतले अहिले गर्नुपर्ने भन्दा नि अलि अगाडि नै गर्नुपर्ने निर्णय हो यो, जुन चाहिँ धेरै अगाडिदेखि नै मिडियामा आइरहेको कुरा हो यो चाहिँ। अब करको सम्बन्धमा चाहिँ के छ भने सरकारले चाहिँ अब सानो सानो दोहोऱ्यो तोहोऱ्यो कर उठाउने जुन एउटा पद्धति नियम नयाँ यो प्रणालीमा जुन सङ्घीय संरचना गइसकेपछिको जुन तरिकाले उठाइरहेको छ, तर ठुलो कम्पनीहरूमा चाहिँ त्यो किसिमको कारवाही गर्न नसकेको कि आफूले अब कतैबाट लादिएर गर्न नसकेको हो कि आफूले गर्न नचाहेको, त्यो चाहिँ बुझ्न सकेको छैन। अहिले जुन सर्वोच्चले गरेको यो अहिलेको कदम चाहिँ ठिकै छ, हेरौँ, आश गर्न सकिन्छ, हेरौँ।
यदि यति ठुला ठुला कर छल्ने होइन कम्पनीहरूलाई चाहिँ के कारबाही हुनुपर्छ जस्तो लाग्छ?
अब कारवाहीको विषयमा चाहिँ अब हामी अब पब्लिकको कन्सर्नबाट हेर्दाखेरि चाहिँ नियमको कुरा हो, पोलिसी अब के बनाएको छ त्यो अनुसार अहिले चाहिँ संविधानले अब जे अनुसार त्यसको आधारमा चाहिँ बनेको नियमावली अनुसारै हुनुपर्ने हो। तर यो रुल भने चाहिँ सबैलाई बराबर हुनु पर्यो भन्ने मात्रै कुरा हो। कम्पनी एज इन कम्पनी गइसकेपछि सानो ठुलो जेसुकै होस्, कसैले नियम विरुद्ध केही कुनै काम गर्छ भने त्यसलाई चाहिँ सबैलाई समान रूपमा नै कारवाही गर्नुपर्ने हुन्छ। अब के छ त्यो चाहिँ मलाई पर्सनली थाहा भएन, तर त्यही अनुसारै हुनु पर्यो।
अदालतले एनसेलबाट बाँकी रहेको कर रकम उठाउनु भनेर जुन फैसला गरेको छ, यो फैसला चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो फैसला एकदम राम्रो छ, यो एकदम निर्णय राम्रो गरेको छ उसले। जुन हामीले त्यस विषयमा म पुल्चोक क्याम्पसको स्टुडेन्ट पनि हो, हामीले केही वर्ष अगाडि यसको विरुद्धमा आन्दोलन पनि गरेका थियौँ। यो माग कुनै पनि नेपालमा रहेका कुनै पनि संस्थाले कर तिर्नुपर्छ, देश चल्ने नै खास करले हो नि त। त्यही भएर कुनै पनि संस्था कुनै पनि केही कसैको पार्टी कसैको केहीको आरक्षणमा छुट्नु हुँदैन। यो सर्वोच्च एकदम एकदम स्वागतयोग्य छ, यो लाग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो कर छली गर्ने ठुला ठुला कम्पनीहरूलाई चाहिँ के कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो करको नियम हाम्रो संविधान छ, संविधान अनुसार चल्ने हो, संविधानभन्दा माथि कोही पनि हुँदैन। जे नियम छ उसलाई यो गर्नेलाई कानुन बमोजिम कारवाही हुनुपर्छ। कुनै पनि अब यो समथिङ समथिङ भनेर छुट हुनु हुँदैन। कानुनमा जे छ कर सम्बन्धीको कानुन मलाई त्यति थाहा छैन, तर जे छ त्यो चाहिँ उसलाई हुनुपर्छ। कुनै पनि के हालतमा त्यो छुट हुनु हुँदैन। कानुन थोरै लाग्ने भन्ने हुँदैन, धेरै लाग्ने हुँदैन, जे छ त्यो चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
एनसेलले तिर्न बाँकी रहेको कर रकम चाहिँ एनसेलबाट उठाउनु भनेर बुधबार सर्वोच्च अदालतले एक फैसला गरेको छ। यो फैसला चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो फैसला एकदमै राम्रो हो, एकदमै उचित हो र गर्नु पनि पर्छ। र एउटा कानुनी दायरामा ठुलो सानो जुनसुकै कम्पनी होस् एउटा दायरामा चाहिँ राख्नुपर्छ गभर्मेन्टले। यसको लागि एउटा ठुलो रोड म्याप बनाएर कहाँ के गर्न सकिन्छ त्यो करको छली गर्नेलाई उचित कारवाही पनि गर्नुपर्छ कि अरूले पनि त्यस्तो गर्न नपाओस् भनेर।
यो कर छल्ने ठुल्ठुला कम्पनीहरूलाई चाहिँ के कारबाही हुनुपर्छ जस्तो लाग्छ?
यो ठुल्ठुलो कम्पनीहरूलाई त एउटा यस्तो कारवाही हुनुपर्छ कि अरूले सोच्नै नसकोस् कि हामीले कर छली गर्छौँ भनेर। यो हिसाबले एउटा ठुलो हिसाबले स्ट्रङ कदम चाल्नुपर्छ।
यो देशको समृद्ध विकासको लागि यो फैसला अत्यन्त स्वागतयोग्य छ। किनभने एनसेलले अब हामीले पनि अब पछिल्लो समयमा मिडियाबाटै आएको कुराहरू थाहा पाएको। एनसेलले अब कर तिर्नु राज्यको दायित्व हो। राज्यमा कम्पनी सञ्चालन गरेर बसेपछि राज्यलाई कर तिर्नुपर्ने दायित्व एनसेलले जुन लुकाएर राजनीतिक पहुँचको आधारमा जुन लुकाएर राखेको थियो, पछिल्लो समयमा जसरी बाहिर आयो र अघि पटक पटक एनसेललाई आग्रह गर्दाखेरि पनि एनसेलले चाहिँ राजनीतिक पहुँचको आधारमा जुन कर नतिरिरहेको थियो र अहिले आएर जुन प्रधान न्यायाधीशले देशको आर्थिक भार सम्झेर जुन कर तिर्नुपर्छ भन्नुभएको छ, यो चाहिँ अत्यन्त स्वागतयोग्य छ।
कर नतिर्ने यस्ता ठुला ठुला कम्पनी।